नमस्कार। म आज मेरो एउटा अनुभव सेयर गर्न गइरहेको छु साथीहरू। हिजो बिहान म हाम्रो हस्ताक्षर अभियानबाट घर फर्कँदै थिएँ। बाटोमा एकजना दाजुसँग भेट भयो। अनि उहाँले सोध्नुभयो, कता हो, त्यही हस्ताक्षर अभियानबाट आएको त होला नि भनेर एकदम खिसी टिउरीको उसमा चाहिँ नि भन्नुभयो मलाई। अनि मैले पनि नमस्कार हो दाजु भनेर भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने, के हो तिमीहरू त आजकल अदालतलाई, नेपालको कानुनलाई समेत प्रभाव पार्नलाई हस्ताक्षर अभियान चलाउँदैछौ रे भनेर चाहिँ बजारभरि हल्ला छ त भनेर भन्नुभयो। अनि मलाई उहाँको कुराले एक मन रिस पनि उठेको थियो, अर्को मन फेरि के भयो भने ठिकै छ, दाइसँग कुरा गर्ने मौका पनि मिल्यो भनेर नरिसाइकन राम्रैसँग मैले मेरो कुराहरू गर्दै गएँ। धन्यवाद दाजु, दाजुले नेपालको कानुनको कुरा त गर्नुभयो, तर मलाई दाजुसँग सोध्न मन लाग्यो, दाजु कुन चाहिँ कानुनको कुरा गर्दै हुनुहुन्छ हजुर, कसलाई चाहिँ लागु हुने खालको कानुनको कुरा गर्दै हुनुहुन्छ, नेपालको कानुन कहाँ छ, कसलाई छ भनेर चाहिँ मैले सोधेँ होइन। अनि उहाँ मेरो कुराले अलि फिस्सा हाँस्नुभयो, सायद रिसको हाँसो होला त्यो। अनि मैले मेरा आफ्ना कुराहरू राख्दै गएँ। हो दाजु, साँच्चीकै नेपालमा यदि कानुन छ भने सहकारीका यी धनराजहरू, ऋषिकेशका श्रीमतीहरू, मानव तस्करका यी नेताहरू, सुन काण्डका अनि अनेक अनेक गिरिबन्धुका काण्डहरूका चाहिँ नि गिरोहहरूलाई जेलमा हाल्न सक्नुहुन्छ त? ल न त हालेर देखाउनुहोस्। ल तपाईँले तिनीहरूलाई हालेर देखाउनु भयो भने बल्ल हामी नेपालको कानुन मान्छौँ, होइन भने यो नेपाली जनतालाई मात्र लाद्ने खालको चाहिँ कानुन अब नेपाली जनताले चाहिँ नि मान्न तयार छैनन्। यो कुरा चाहिँ दाजुले हेक्का राख्नुहोला। ती 25-30 लाख नेपाली जनताले चाहिँ नेपालको कानुन अब मान्ने छैनौँ भनेर भनिसकेको अवस्था छ भनेर मैले ती दाजुसँग कुरा गर्दै गर्दा उहाँले चाहिँ हस् हस् भन्दै बाटो लाग्नुभयो। तर मैले आफ्नो कुरा त राख्न पाएँ नि त। त्यसैले साथीहरू, कसैसँग पनि नडराइकन, कसैको खिसी टिउरीसँग पनि लाज नमानिकन नेपालमा भएका सत्य तथ्य घटनाहरूलाई बाटो बाटोमा चोक चोकमा हामीसँग प्रश्न गर्नेहरूलाई चाहिँ नि यसरी नै उत्तर दिउँ भन्ने कुरा राख्न चाहेको मात्रै हो भन्दै मेरो कुराहरू सकाएँ। धन्यवाद। जय देश, जय जनता।